बारीको पछिल्लो अपडेट आयो साथी हो। यहाँ मजाले टमाटर फलेछ नि हो, टमाटर फलाउनु पर्छ मजाले। हेर्नुहोस् रातोबाट पाकिएको छ, अनि टमाटर फलेको छ। आमामा हेर्नु, यहाँनिर काँक्राको बिरुवा लगाएको रहेछ तर फलेको छैन हेर्नुहोस् है। यहाँ सूर्यमुखी फुल हेर्नुहोस् कस्तो मजाको सनफ्लावर। यहाँनिर बोडी सानो सानो बोडी लगाएको छ, लेट सुरु भयो नि त यसपालि।
मेरो पनि टिपेन तल।
हेर्नुहोस् है सानो अचार खाने टमाटर हेर्नुहोस् एकदम मजा छ। दाँचे खाने खोर्सानी हेर्नुहोस्, हलेपेनो कसले
बाहिर फल
सबै टिपेछ। टिपोस् लैजा।
एउटा मुन्टो टिपेर डुल्दै
धनियाँ फुलेर खतरा भएको छ आज हो।
म त काँक्रा कहाँ यत्रो यत्रो फलेको देखेको थिएँ क्या भनेर त।
होइन, काँक्रा त फलेको छैन होला, फल्नु त फल्दै होला।
धनियाँ फुलेछ एकदमै। मकै बारी यस्तो भएको चाहिँ आम्मामा कत्रो अग्लो अग्लो गर्ने यसपालि मकै बारी।
यो मकै माला पुरा हाम्रो त बाक्लो भएर के हो र साह्रो सुन्क्यो भयो त। धनीले त यति मात्रै खै यसपालि त अनि बाहिर आएन रहेछ। यो पोहोर मुन्नाहरूकोमा फलेको खालको फर्सी होइन है, त्यस्तो लाग्छ मलाई।
धुने बोडी मजाले फलेको छ।
ए यहाँबाटै गएको रहेछ।
यो बोडी चाहिँ यसै गरिकन यहाँ मकै पनि घोगा लाग्दो रहेछ, भर्खर सुरु हुँदो रहेछ
यो नेपालबाट माथि त्यो गट्टा लागेको छ नि, फुलेछ अब लाग्छ होला।
घोगा। फर्सीको मुन्टा
ल अस्ति खाएको पुनमले।
खाउ न। छैन अस्ति खाएको मैले सबै टिपे, यस्तो दर दर चाहिँ सबै टिपेछ।
यहाँ आइज न, यसो भएपछि यो मकै कसरी चाहिँ ठुलो हुन्छ आइज न, यहाँ आइज न। यस्तो भएपछि चाहिँ,
अनि के भएको छ? ए
यस्तो भएपछि चाहिँ मकैलाई अनि जन्मिँदै खसी पारेपछि
जेलमा परेको मकै
फुकाइदिएन तर के गर्नु।
कसरी फुकाउनु अनि हो?
अब कसरी फुकाउनु?
हेर्नुहोस् मकै बारी हेर्नुहोस् यसपालि त्यहाँ मजाको खानु लायकको भएको छ धनियाँ।
यो भयो भने यस्तो मकै त भएन त हेर्दै।
यता पनि मकै बारी।
यो बारीको मकै हेर्नुहोस् क्या मजाको हुन्छ। यहाँ पनि मुन्टो खानेवाला हुँदै रहेछ, गट्टा लागिरहेको
यो भित्र
अब नलागेको धेरै भएछ क्या हो बढीको। अब बढी
यहाँ एउटा ठुलो काँक्रो चाहिँ उहाँले बिउ राख्नु भएको होला, पहेँलो भएर ठुलो भएको रहेछ। मैले टल्केर देखिनँ, I don't know तपाईँले देख्नुभयो भएन भनेर अलिअलि देख्दैछ, I don't know मैले चाहिँ देखिनँ टल्केर। अनि खोर्सानी चाहिँ यस्तै छ साथी हेर्नुहोस्, अहिलेसम्म त्यस्तो छ। लौका हेर्नुहोस् साथी, कत्रो बडा लौका, लामो लौका हेर्नुहोस्। मेहनत गर्ने केही फल्दैन हेर्नुहोस्, कत्रो बडा लौका छ हेर्नुहोस् त। आमाम गजबको फलाउनु भएको छ उहाँहरूले, गजबको लौका फलाउनु भएको छ, लङ लामो हेर्नुहोस् त। आम्मा गतिलो छैन त। यहाँनिर मजा मजाको फुल, बोके फुल दामी फुलेको छ नि हौ।
हुन्छ।
इस्कुसको मुन्टा, इस्कुसको मुन्टा र फर्सीको मुन्टा,
फर्सीको मुन्टा
काँक्रा क्युकम्बर यहाँ फलेको छ हेर्नु आएन। अब मुन्टा टिपिँदैछ। अहिले चाहिँ आफ्नै बारीमा आइपुगेँ साथी। अहिले पछिल्लो अवस्था बारीको के छ, एकदमै लेट सुरु भयो है यसपालि। एकदमै तातो ढिलो आयो, चिसो बढी भयो, त्यही भएर अब ओरेगनमा चाहिँ यसपालि यस्तै होला। आउनु त मजाले नै आएको छ तर भने जस्तो छैन। अहिले हेर्नुहोस् है, फर्सीको मुन्टा खानु भएको छ, एक दुईवटा गट्टा लागेको छ, म तपाईँलाई देखाउँछु। यहाँ फर्सीको गट्टा देख्नुभयो तपाईँहरूले, हेर्नुहोस् त्योभन्दा ठुलो फर्सी यहाँ छ हेर्नुहोस् है, यस्तै छ। सिजनको बेलामा यसरी मेहनत गऱ्यो भने खानु पाइन्छ। तर मेहनत चाहिँ सबै हाम्रो श्रीमती मायालुजीको आमा दामी छ नि हेर्नु त काँक्रा,
मेरी माया फुल जस्ती बस्नु नि नौ डाँडा पार।
दामी छ नि काँक्रा। डाइलग चाहिँ अब भन्नु ल, ल के अरे
मेरो काँक्रा कस्तो लाग्यो?
कमेन्ट गरिदिनु होला।
कमेन्ट, सब्सक्राइब, बेल आइकन टिङ पारिदिनु होला।
यो काँक्रा हेर्दाखेरि बाहिरबाट हेर्दा चाहिँ एकदमै खाउँ खाउँ र मिठो एकदमै राम्रो छ।
भित्र पनि ठिकठिकै छ।
त्यस्तो नमिठो पनि छैन, तर भित्र चाहिँ अलिकति त्यो
हेर पानी नपुगेर अम्मै नेपालको बिउ काँक्रा देखा।
फोर्दाखेरि पाकेर चाहिँ त्यो खोइ पहेँलो पहेँलो भएको हुन्छ क्या त्यसको भित्र गुदीहरू चाहिँ। अब I don't know किन हो, तर काँक्रा चाहिँ not bad, मिठो छ एउटा।
यो कहाँ देख्नुभयो पहिलो पहिलो भएको?
यो चाहिँ बिउ राखेको, बिउ चाहिँ भुइँमा हुनुपर्छ अरे नि त।
बिउ राखेको है साथी। यो चाहिँ फेरि अर्को यहाँ छ काँक्रा, हेर्नुहोस्। काँक्रा चाहिँ 3-4वटा फलेको छ, अस्ति एउटा लगेर खाइयो। हेर्नुहोस् अब सानो सानो काइना कुराहरू, सानो सानो बच्चाहरू बसेको। यहाँ पनि छ गट्टा, हेर्नुहोस्
आयो झरेको।
गट्टा यहाँ पनि छ, गट्टा यहाँ पनि हेर्नुहोस्। फल्यो फल्यो काँक्रा फल्यो साथी हो, काँक्रा फल्यो। बारीको प्रगति यसपालि यस्तै छ। एउटा काँक्रा यहाँ छ,
त्यसो नि कता कता
अर्को काँक्रा खोइ कहाँ छ, उपर यहाँ छ एउटा काँक्रा। मालिले टिपिन यस्तो छ है भएको छ। यसको चाहिँ कता कता चिचिरा लागेको छ, आडन्नो के हुन्छ है त। यस्तै छ यसपालिको बारीमा। रातको 8 बजीतिर पानी लगाइँदैछ।
कसरी फोर्थे हो कि
फक बसे त्यति पनि यस्तो भएछ, एकदमै यस्तो छ है अचेलको बारीको आनी बानी चाहिँ। फल्यो फल्यो यसपालि बारीमा काँक्रा फल्यो, काँक्रा गतिलो काँक्रा फलेको छ साथी हो। तपाईँले हेर्नुभयो होला, काँक्रा हो काँक्रा, गतिलो काँक्रा फलेको छ, हेर्नुहोस् फलेको छ। कतिले राल चौने हो, कतिले के गर्ने हो, आडन्नो। काँक्राको चिचिला यस्तो लागेको छ, हेर्नुहोस् है।
ए घरको जस्तै हो यो घरको फाल्टै रहेछ, यो फाल्टै।
काँक्रा टिप्नु भयो? त्यो एउटा भयो, आधी आधी खानु।
तिन चार खाले बिउ मैले हो त।
सानो खालको बैगुन पनि फलेको छ, हेर्नुहोस्।
यो उता लगाइराख्ने राख्नु
कालो लाउँछ,
ए बुढी आमा भेट्नु त
केस काटेर कालो लाउँछ मेरो।
ए यसपालिको मेरो कालो लाउने भइसक्यो, के भयो?
सब फुल्यो, मान्छे गयो।
यसो काँक्रा हेर्नुहोस् यहाँ।
लु त्यो साइली गयो।
ए करेला भर्खर फल्नु थालेको छ अलिअलि, यस्तै छ साथी यसपालि। ल चिचिमिना झिचिमिना लाग्दैछ। म सयपत्री फुलिसक्यो नि हौ, सयपत्री फुल तिहार नआइकन फुलिसक्यो। अङ्गुर फलेछ, ग्रेप्स, यस्तै छ साथी हो। र त साथी हो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र बारी कस्तो लाग्यो र के के फल्यो, तपाईँलाई के के मनपर्छ त्यो कुराहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र आउँदो दिनहरूमा मेरो भिडियो हेर्नलाई तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई पनि हेर्न सक्नुहुनेछ है। Keep on enjoying your days, stay happy and smile always है। Thank you, see you again in next episode.
पडिएन झऱ्यो। अब अर्को एउटा झ्यालपले मात्रै
के भएर यस्तो तिमी
खै यहाँ मल बेसी भयो होला हौ।
मल चाहिँ बेसी भयो। के भएर यसपालि फेरि यो मकै यो साह्रो तन्क्यो तन्क्यो, उहाँको पनि त्यस्तै भयो।
लेकाली मकै जस्तो
पोहोर त यस्तो तन्केको जस्तो लागेको थिएन।
जे होस् जसले हेलचेक्रा गरेर रोप्छ उसकै मात्रै राम्ररी आउँछ क्या। यहाँ यो लोथर्केले चोट लगाइहालेछ अघि। ए यो त फुल फल्दो रहेछ। यो छ अरे नफल्ने टिपिदिन्छु भनेर अरू बेला त यहाँ तलबाट गुजुजु आउँथ्यो बच्चाहरू, के भएर नआएको? मल पुगेन कि क्या? चिट्टै माथि अस्ति चुट्टै खाएकोले गर्दा यति आएछ। तिनटै मात्रै भयो, टिप्नु नि।
फर्सीको मुन्टा र फर्सीको गट्टा कत्रो हुन्छ।
मेरो अहिले यहाँ गट्टाहरू त लाग्दैछ, बारीमा नि लाग्दै थियो, लाग्नु त थियो। तिनटै मात्रै निक्ल्यो यहाँ त। हुन्छ उहाँको पानी लाउँदाखेरि लड्थ्यो कि भाँचिन्छ क्या हौ।
मात्रै हो कि यस्तै भएर ट्याप्पै लागेको थियो होइन।
के काँक्रा यो सेतो खालको होला, खोइ यो चाहिँ छोटो खालको होला हौ अमर।
त्यो हाम्रोमा त।